अब सबभन्दा पहिला त यो आर्थिक वर्षको बजेटमा हैन हाम्रो सङ्गठनले चाहिँ के निष्कर्ष गरेको छ भनेदेखि निजी क्षेत्रलाई चाहिँ नि मैत्रीपूर्ण बजेट जस्तो लाग्छ हैन। मैत्रीपूर्ण बजेट भएको छ हाम्रो लागि चाहिँ, निजी क्षेत्रको लागि चाहिँ मैत्रीपूर्ण बजेटै छ। अनि अब यो अहिले कोरोनाको विकट परिस्थितिमा यस्तो महामारीमा स्वास्थ्य पूर्वाधारका विकास र खोप खरिदका लागि पर्याप्त बजेट विनियोजन गरिनुमा सकारात्मक पक्ष मान्दछु म। यो नगरिकन कुनै पनि अब अहिले जनजीवन यथास्थितिमा आउँदा पनि आउँदैन। र हाम्रो महासङ्घको तर्फबाट भन्दाखेरि चाहिँ जुन नेपाल सरकारले साना तथा मझौला लघु उद्यमीहरूको लागि चाहिँ कृषि, युवा उद्यमी, महिला उद्यमीहरूको लागि कर्जा, जुन कर्जा 25 लाखसम्मको कर्जा 5% ब्याजमा बिना धितो प्रवाह गर्ने भनेर अघिल्लो बजेटमा पनि थियो र त्योलाई निरन्तरता दिएको चाहिँ एउटा स्वागतयोग्य कुरा लाग्छ, त्यो एउटा निरन्तरता भएकोमा होइन। अब जस्तै युवा उद्यमीलाई स्मार्ट अप व्यवसाय सञ्चालन गर्नको लागि 25 लाखसम्म 1% ब्याज दरमा दिने, त्यो पनि हाम्रो लागि राम्रो कुरा हो, हाम्रो उद्यमी व्यवसायीहरूको लागि, हाम्रो साना तथा मझौला उद्यमीहरूको लागि। त्यसपछि आएर कृषि तथा पशुपन्छी विकास कार्यमा जुन बजेटमा आएको छ त्यो पनि स्वागतयोग्य नै छ। र साना तथा मझौला उद्यमीलाई संरक्षण गरी स्थानीय कच्चा पदार्थ र श्रममा आधारित उत्पादन विभिन्न लाई गरिने बजार प्रवर्धन गर्न भर्चुअल ट्रेडमा जाने आयोजना जुन ल्याएको छ त्यो पनि सराहनीय नै छ। र नवउद्यमीहरूलाई वित्तीय रूपमा सघाउनको लागि सरकारले एउटा 1 अर्ब रुपियाँ को च्यालेन्ज फन्डको स्थापना गरेको छ, त्यो पनि हाम्रो लागि, हाम्रा उद्यमी व्यवसायीहरूको लागि, हाम्रा सदस्यहरूको लागि त्यो पनि राम्रै पक्षमा लिन्छौँ हामी। स्थानीय कच्चा पदार्थ आधारित साना तथा मझौला उद्योगहरूलाई प्रोत्साहन गर्ने त्यो कुरा गर्नै पर्ने थियो र त्यो पनि हाम्रो माग अनुसार त्यसमा समावेश भएको छ। उत्पादनलाई निर्यातमुखी बनाउन बन्डेड वायर हाउसको व्यवस्था गर्ने भनेको छ, त्यो पनि गर्नै पर्ने थियो, त्यो पनि राम्रै छ। समग्र रूपमा हेर्ने हो भने जस्तो हाम्रो स्वदेशी वस्तुको उत्पादनलाई मेड इन नेपाल र मेक इन नेपालको अभियान सञ्चालन गरिने भनेको छ, त्यो पनि हाम्रो लागि ठुलो खुसीको कुरा हो, राम्रो कुरा हो।